सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन। आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले समाधान गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ। प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ, भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। नमस्कार सम्पूर्णमा। आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 11 गते बसेको बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा अर्थ मन्त्रालयको छ। नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ। आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डंगोललाई नियुक्ति गर्ने। आजको मुख्य निर्णयहरू यही यसै प्रकारको छ।
एउटा प्रश्न छ, जस्तो प्रधानमन्त्री भारतको भ्रमणमा तत्कालै निस्किने मनस्थितिमा देखिनु भएन, त्यो कारणले रासोपा सभापति रवि लामिछाने, अब तपाईँ पार्टीको नेता पनि हो, सरकारको प्रवक्ता पनि हो, दुवैतर्फको तपाईँबाटै जवाफ लिँदा उपयुक्त होला भन्ने लागेर वास्तवमा के हो यो सरकार र त्यो केही जोडिएको विषय हो अथवा नितान्त पार्टीको मात्र कुरा हो, के चाहिँ
होइन, प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ, भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
तर यताको विकल्पको रूपमा चाहिँ त्यो भ्रमणलाई हेरिएको छ क्या?
होइन, त्यस्तो हेर्न त पाइयो तर त्यस्तो होइन।
मन्त्रीज्यू, बजेट विषयमा के भइरहेको छ?
मन्त्री
बजेट निर्माणमा?
होइन, बजेटको विषयमा अर्थमन्त्रीज्यूले बजेटको काम गरिराख्नु भएको छ। सम्बन्धित सबै मन्त्रालयहरूले आफ्नो योजनाहरू धेरै जस्तो प्रस्तुत गरिसक्नु भएको छ। काम हुँदैछ त्यो।
मन्त्रीज्यू, यो प्रधानमन्त्री कार्यालयपछि मन्त्रालयहरूमा पनि कडाइ हुन थाल्यो होइन? यो विषयमा हजुरले अस्ति व्यवस्थापन व्यवस्थित हुँदैछ सिंहदरबारभित्र कार्यविधि पनि बन्दैछ भन्नुभएको थियो, यो विषय भनिदिनु न सर।
होइन, त्यो त भित्र आउन जानको लागि सहजीकरण गर्न सबैलाई सहज होस् भनेर कुन गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयमा भएको, त्यो त भइसक्यो होला मेरो विचार।
गणतन्त्र दिवसको दिन पनि नबोल्ने भन्ने कुरा आइरहेको छ नि प्रधानमन्त्रीको।
त्यसको बारेमा त मन्त्री परिषदमा छलफल भएको छैन आज।
नै, तर त्यो के हो, सरकार त्यहाँ भए पनि नभए पनि तपाईँ सरकारको प्रवक्ता हो, गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्नुहुन्न त्यो बताइदिनुहोस्।
हजुर, आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले समाधान गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ।
त्यहाँ आवश्यकता रहेनछ।
धन्यवाद, धन्यवाद।
अडियो क्या हो?